मायाजाल पनि यस्तो हुन्छ, त्यो पनि साउदी कतारमा बसेर पसिना तप तप चुहाएर पैसा पठाउनुहुन्छ अनि आफ्नो देश स्वदेश फर्किनुहुन्छ। स्वदेश फर्केपछि एक रात सँगै रात पनि बिताउनुहुन्छ। रात बिताइसकेपछि 20 लाख झ्वाममा पार्नुहुन्छ अनि सम्पर्कविहीन हुन्छ। सम्पर्कविहीन भएको महिलाको खोजी गर्दै एकजना पुरुष हामीमा आउनुभएको छ। सर्वप्रथम त हाम्रो विभिन्न अनलाइन टिभीमा एक साथमा स्वागत छ। नमस्कार दाइ।
नमस्कार।
तपाईँ यतिखेर साउदीबाट नेपाल आउनुभयो। नेपाल आएपछि तपाईँले जुन माया प्रेम गर्नुभएको थियो उक्त महिलालाई खोज्दै हामीमा आउनु के समस्या परेर तपाईँहरूको मायामा यो खटबट भयो त?
समस्या केही भएको होइन। म जब नेपाल आएँ, नेपाल आएपछि सम्बन्ध बिन भयो होइन। आमासँग कन्ट्याक्ट हुँदा 2-3 दिन कन्ट्याक्ट भयो, त्यहाँदेखि स्विच अफ भयो मोबाइल। त्यसले गर्दाखेरि अब मिडियामा आउनु बाध्यता परेको भनौँ, मैले आउने पनि थिइनँ होला अहिलेसम्म।
तपाईँ मिडियामा आउनको लागि आज यहाँसम्म आइपुग्नु भएको छ। यतिखेर विभिन्न मिडियामा तपाईँ आफ्नो मनको कुराहरू राखिराख्नु भएको छ होइन? आखिर उक्त महिलासँग तपाईँको सम्बन्ध के थियो?
त्यस्तो सम्बन्ध अब बिहे गर्ने पनि सम्बन्ध भएको थियो हामीले होइन। पहिले अब 2019देखि नै कन्ट्याक्ट हुँदै बिहे गर्ने सम्बन्ध भएको थियो। त्यही कारणले बोल्दै आएको थियौँ हामी साउदीबाट हुँदाखेरि नै। अब
उहाँसँग कसरी चिनजान हुनु पुग्यो र उहाँसँग कसरी तपाईँ नजिकिनु पुग्नुभयो?
उहाँ चाहिँ अब यसो नि त फोन म कन्ट्याक्टमै हो, मोबाइल नम्बर पनि कन्ट्याक्ट भएको हो। त्यहाँबाट भरे इमोमा जोडियो, इमो जोडेपछि कन्ट्याक्ट हुँदै गयो त्यहाँदेखि चाहिँ। अनि
त्यो नम्बर चाहिँ तपाईँले कसरी पाउनुभयो?
त्यो नम्बर अब हाम्रो काकी सासूले मलाई फोन गर्नुहुन्थ्यो, उहाँ त्यो त्यहाँ बस्दाखेरि धुलारी बस्दाखेरि, अनि त्यही उसले त्यो नम्बर सेभ गरेर चाहिँ नम्बर सेभ गर्दा त्यहीँबाट कन्ट्याक्ट भएको, अरू केही भएन।
भनेपछि तपाईँ कुनै महिलाको खोजीमा हुनुहुन्थ्यो?
त्यतिखेर थिइनँ म, पछि चाहिँ अब खोज्यो भन्नुभयो।
तपाईँ महिलाको खोजीमा हुनुहुन्थ्यो र महिलाको खोजीमा पर्दाखेरि एउटा यस्तो खालको महिलासँग भेट भयो तपाईँसँग, जुन चाहिँ तपाईँसँग सम्भोग पनि गर्नुभयो होइन, एक रात बस्नु पनि भयो। त्यो सम्भोग गरे सँगसँगै तपाईँ त्यसैमा झुमिनुभयो। लगभग तपाईँले कति जति पैसा उसको नाममा पठाइदिनु भयो?
अब समथिङ अहिले अन्दाजै मैले 20 लाख भनेको छु होइन। अब त्यहाँ त अब कति छ त्यो हिसाबले बताउँछ पछि अब त्यो।
20 लाख।
अब।